हामीले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्दै गर्दा त्यहाँनिर तपाईले ख्याल गर्नुभएको छ कि छैन, जुन त्यहाँनिर अल्ट्रेट कन्टेन्ट भन्ने हुन्छ त्यसलाई हामीले कस्तो अवस्थामा चाहिँ अन गर्नुपर्छ र कस्तो अवस्थामा चाहिँ हामीले त्यसलाई अफ गर्नुपर्छ, यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि जुन अल्ट्रेट कन्टेन्टको बारेमा र जुन तपाईहरुले कस्तो अवस्थामा अन र अफ गर्ने तपाईहरुले सिक्न चाहनुहुन्छ र यस विषयमा तपाईहरुले सम्पूर्ण कुरा जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। सो तपाईहरुले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्नुको लागि अप्लाई गर्नुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईको युट्युब च्यानल जुन मोनिटाइजको लागि अप्लाई गर्दा त्यहाँनिर रिजेक्ट आउँछ, यानि कि तपाईको युट्युब च्यानल मोनिटाइज किन हुँदैन भने हो तपाईले यस्तै सानातिना कुराहरूलाई ख्याल नगर्नु। त्यो भएको कारणले हामीले सानातिना कुराहरूलाई ख्याल गर्दै गयौँ भने हामीले पछि आगामी दिनहरूमा सक्सेसफुल प्राप्त गर्न सक्छौँ, यानि कि हाम्रो युट्युब च्यानलमा कुनै पनि कम्युनिटी गाइडलाइन कुनै पनि समस्या आउँदैन। आज म तपाईहरुलाई त्यो सेटिङलाई कस्तो अवस्थामा अन र अफ गर्न सकिन्छ म तपाईहरुलाई सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिनेछु। तपाईहरुले यो भिडियो हेरिसकेपछि जुन अल्ट्रेट कन्टेन्ट भन्ने के हो र त्यसलाई हामीले किन अफ गर्नुपर्छ, किन चाहिँ हामीले त्यसलाई युज गर्नुपर्छ भन्ने बारेमा सम्पूर्ण कुरा थाहा पाउन सक्नुहुनेछ। यो भर्खरै मात्रामा भनेपछि तपाईले ख्याल गर्नुभएको छ कि छैन? यदि तपाईले भर्खरै मात्रामा हेर्नुभएको छ भने यो चाहिँ भर्खरै मात्रामा अपडेट आएको, यो चाहिँ भनौँ न 4-5 महिना पहिले अपडेट आएको थियो, तर तपाईले अहिलेसम्म त्यो कुरा त्यो सेटिङलाई अन गर्नुभएको छ कि छैन? यदि त्यस्तो अवस्थामा अन गर्नुभएको छैन भने आउनु सिकौँ त्यसलाई कस्तो अवस्थामा चाहिँ अन गर्न सकिन्छ, कस्तो अवस्थामा चाहिँ हामीले अफ गर्न सकिन्छ। जुन अल्ट्रेट कन्टेन्ट भन्ने हुन्छ त्यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। हामीले जुन भिडियो अपलोड गर्दाखेरि चाहिँ यसलाई हामीले अन अफ गर्नुपर्ने हुन्छ। तपाईहरुको मोबाइलमा पनि होला हैन, यो प्रत्येक युट्युबरमा हुन्छ। तपाईहरुले यसलाई ख्याल गर्नुभएको छ कि छैन? हामीले भिडियोमा फर्स्टमा जुन तपाईले वाइटी स्टुडियोमाबाट गए पनि क्रोम ब्राउजरबाट त्यहाँनिर तपाईले गएर सेटिङ गर्नुहुन्छ भने त्यहाँबाट पनि देख्न सक्नुहुन्छ। यदि तपाईले वाइटी स्टुडियोबाट पनि तपाईले गर्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ अल्ट्रेट कन्टेन्ट भनेर लेखेको छ, यसलाई चाहिँ हामीले अन अफ गर्नुपर्ने हुन्छ। अब यसलाई कस्तो अवस्थामा अन गर्न सकिन्छ त्यसको लागि म फुल्ली जानकारी दिन गएको छु। तपाईले भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। म आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेको छु। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा फर्स्टमा के सजेसन दिन चाहन्छु भने तपाईले हैन युट्युब च्यानल कहाँदेखि भिडियो अपलोड गर्दै हुनुहुन्छ, या त युट्युबबाट या त तपाईले वाइटी स्टुडियोबाट। यदि तपाईले क्रोम ब्राउजरबाट जानुहुन्छ भने त्यसमा फरक सिस्टम रहेको छ भने जुन वाइटी स्टुडियो रहेको छ त्यसमा फरक सिस्टम पाउनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ वाइटी स्टुडियो रहेको छ, यसलाई एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल फुल्ली रूपले लगइन भइसकेको छ वाइटी स्टुडियोमा। यदि तपाईले वाइटी स्टुडियोलाई लगइन गर्नुभएको छैन भने लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब हामीहरू जानुपर्ने हुन्छ कन्टेन्टमा। जति पनि हामीले भिडियो अपलोड गरेका हुन्छ त्यसलाई पब्लिक नगरेसम्म चाहिँ हामी कन्टेन्टमै जानुपर्ने हुन्छ। अगाडि ड्यासबोर्डमा भन्ने आएको हुँदैन। र कन्टेन्टमा गइसकेपछि जुन तपाईले भिडियो अपलोड गर्दै हुनुहुन्छ त्यो भिडियो चाहिँ फर्स्टमा आउने गर्छ। र आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडमा यो थ्री डट लाइन यानि कि तिनवटा धर्कामा चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेयर भिडियो र एउटा एडिट भन्ने छ, यो एडिटलाई एकचोटि टच गरिदिनु होला। एडिटमा टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। तपाईले फर्स्टमा भिडियो अपलोड गर्नुभएको छ भने हैन ठिकै छ, यदि गर्नुभएको छैन भने यानि कि तपाईले अलरेडी नै भिडियो अपलोड गर्नुभएको छ भने त्यसमा पनि तपाईले सेटिङ गर्न सक्नुहुन्छ। यदि तपाईले त्यो सेटिङ गर्नु भएन भने तपाईको जुन युट्युबको रुल अनुसार तपाईलाई केही कम्युनिटी गाइडलाइन आउन सक्छ, तपाईलाई मोनिटाइजको अवस्थामा प्रब्लम आउन सक्छ। त्यो भएको कारणले चाहिँ तपाईले यो सेटिङ गर्न नै पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईले भर्खरै मात्रामा युट्युब च्यानल अपलोड गर्दै हुनुहुन्छ भने त्यस्तोमा चाहिँ तपाईले टाइटल राख्नुपर्ने हुन्छ, डिस्क्रिप्सन, त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जहिले पनि भिडियो अपलोड गर्दा चाहिँ तपाईले अनलिस्टेडमै राख्नुपर्ने हुन्छ हैन, किनभने हामीले धेरै सेटिङहरू गर्नुपर्ने हुन्छ हैन, धेरै सेटिङहरू म्यानेज गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ अनलिस्टेडमै राख्नुपर्ने हुन्छ। अनलिस्टेडमै राखिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईको युट्युब च्यानल मोनिटाइज भएको छ भने यो मोनिटाइज पनि अन गर्नु नै पर्ने हुन्छ। यदि तपाईले यो मोनिटाइज अन गर्नु भएन भने त्यस्तो अवस्थामा चाहिँ हैन तपाईको युट्युब च्यानलमा इन्कम हुने जति पनि त्यो इन्कम हुँदैन, यानि कि पैसा आउँदैन। यदि मोनिटाइज भएको छैन भने त्यस्तो अवस्थामा चाहिँ यो मोनिटाइज अप्सन आउँदैन। त्यसपछि लिएर अडियन्स भनेर लेखेको छ, यो जहिले पनि नोइस मेड फर किडमा तपाईले राख्नुपर्ने हुन्छ। यसबारेमा मैले भिडियो बनाइसकेको छु, म तपाईलाई I button र यस भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँनिर गएर सजिलैसँग हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अरू यहाँनिर अप्सन देखेका छन्।
तपाईले प्लेलिस्ट बनाउनु भएको छ कि छैन, यो प्लेलिस्ट पनि बनाउनु एकदमै जरुरत रहेको छ, तपाईले प्लेलिस्ट बनाउनुला। त्यसपछि लिएर अर्को देख्न सक्नुहुन्छ यहाँनिर अल्टरेड कन्टेन्ट भनेर दिएको छ। हो, यो आज म यस बारेमा जानकारी दिन गएको छु, तपाईले राम्रोसँग बुझ्नुपर्ने हुन्छ, तपाईले यो सेटिङलाई गर्न नै पर्ने हुन्छ। यो भर्खरै मात्रामा अपडेट आएको, तपाईले भर्खरै मात्रामा हेर्नुभएको छ भने नत्र यो चाहिँ पहिले नै आइसकेको, तर तपाईले यो सेटिङ गर्नुभएको छ कि छैन। यहाँनिर देख्न सक्नुहुन्छ अल्टरेड कन्टेन्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले दुईवटा अप्सन पाउन सक्नुहुन्छ। यो तलपट्टि यो यस अर नो, यो चाहिँ कस्तो अवस्थामा चाहिँ नो गर्नुपर्छ र कस्तो अवस्थामा चाहिँ हामीले यस गर्नुपर्छ त्यो पनि जानकारी दिने छु। यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा पहिले हामीले यसलाई अन अफ गर्नुभन्दा पहिले हामीले यो माथिको अप्सनलाई पढ्नुपर्ने हुन्छ, यानि कि बुझ्नुपर्ने हुन्छ। Do you any of following describe your content भनेर लेखेको छ। Make a real person appear to say or do something that you didn't say or do भनेर लेखेको छ। त्यसपछि र altered footage of a real event of place generate a realistic looking scenes that didn't actually occur भनेर लेखेको छ। यसको मतलब जुन तपाईले भिडियो अपलोड गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईले बनाएको ओरिजिनल कन्टेन्ट हो कि होइन, तपाईले जुन बनाइरहनु भएको छ त्यो तपाईको ओरिजिनल भोइस हो कि होइन, तपाईले कतै जुन एआईद्वारा जुन कसैले बनाएको भिडियो लिएर राख्नुभएको छैन, त्यस्तो अवस्थामा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो भन्न खोजिएको छ कि त्यस्तो अवस्थामा जुन युट्युबको रुल अनुसार हामीले भन्नुपर्ने हुन्छ, यानि कि त्यो कुरा अनुसार हामीले यो जानकारी दिनुपर्छ भनेर चाहिँ भनेको छ हैन। यदि तपाईले हैन आफ्नो युट्युब च्यानलमा एआईद्वारा, एआई जेनेरेटद्वारा तपाईले भिडियोहरू अपलोड गर्नुहुन्छ र एआई भोइसहरू तपाईले यहाँ राख्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यस चाहिँ राख्नुपर्ने हुन्छ। यदि तपाईले एआई भिडियोहरू राख्नुभएको छ, एआई जेनेरेटद्वारा तपाईले फोटोहरू फुटेजहरू राख्नुभएको छ, त्यस्तो अवस्थामा चाहिँ तपाईले यी सेटिङहरू गर्नु भएन, त्यस्तो अवस्थामा चाहिँ तपाईको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन र स्ट्राइक आउन सक्छ र लास्टमा आएर तपाईको युट्युब च्यानल मोनिटाइज हुन एकदमै प्रब्लम हुन्छ, यानि कि तपाईको युट्युब च्यानल रिजेक्ट नै भइहाल्छ। त्यो भएको कारणले तपाईले जहिले पनि भिडियो अपलोड गर्दा तपाईले एआईद्वारा जुन एआईद्वारा जेनेरेट गरिएका फोटोहरू, जुन फुटेजहरू, भोइसहरू, तिनीहरू र कन्टेन्टहरू राख्नु भएको छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले यस राखिदिनु होला। यदि तपाईँले एआई भोइसद्वारा कुनै पनि राख्नुभएको छैन, फुटेजहरू फोटोहरू राख्नुभएको छैन, भोइसहरू राख्नुभएको छैन, तपाईँको ओरिजिनल भोइस छ, ओरिजिनल कन्टेन्ट छ, ओरिजिनल तपाईँको भिडियो छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले नोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ एआई भोइसद्वारा जुन एआई जेनेरेट गरिएका कुनै पनि कन्टेन्टहरू कुनै पनि मैले यहाँनिर राखेका छैन, त्यो भएको कारणले चाहिँ मैले नो राखेको छु होइन। कहिले पनि मैले एआई जेनेरेटद्वारा कुनै पनि मैले फोटाहरू भिडियोहरू राख्ने गर्दैन, त्यो भएको कारणले चाहिँ मैले जहिले पनि नोमा राख्ने गर्छु। यदि तपाईँले होइन अब हुन्छ नि कहिले त एआईद्वारा जेनेरेट गरेका फोटाहरू भिडियोहरू कार्टुनहरू त्यस्ताहरू राखिएका हुन्छन्, त्यो भएको कारणले चाहिँ जुन युट्युबको रुल अनुसार जुन युट्युबले अहिले भर्खरै मात्रामा अपडेट गरेको छ त्यो चाहिँ यहाँनिर राख्ने अप्सन दिएको छ, दुईवटा अप्सन यस र नो। यदि तपाईँले एआईद्वारा जेनेरेट गरेका कुनै पनि फुटेजहरू फोटाहरू जुनसुकै कन्टेन्टहरू तपाईँले राख्नुभएको छ भने त्यस्तो अवस्थामा मैले भनिसकेँ नो राख्नु होला होइन, तपाईँले यो चाहिँ गर्नुपर्ने हुन्छ। यदि तपाईँले यस सेटिङहरू गर्नुभयो भने तपाईँको युट्युब च्यानलमा प्रब्लम आउन सक्छ। मैले भनिसकेँ हाम्रो युट्युब च्यानल किन मोनिटाइज हुँदैन, किन हाम्रो मोनिटाइज अप्लाई बटन आउँदैन, यही नै हो, हामीले सानातिना कुरामा ध्यान नदिनु कारण। तपाईँले सानातिना कुरालाई ध्यान दिँदै जानुभयो भने, यसलाई ख्याल गर्दै जानुभयो भने आगामी दिनहरूमा आउँदो दिनहरूमा तपाईँलाई नै फाइदा हो। त्यही भएर तपाईँले जुन युट्युबका कुराहरू युट्युब रिलेटेड भिडियोहरूलाई राम्रोसँग हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, तब मात्र तपाईँहरू युट्युब च्यानलमा सक्सेसफुल हुन सक्नुहुन्छ। मैले भनिसकेँ जुन अल्टरेड कन्टेन्टको बारेमा कस्तो अवस्थामा चाहिँ हामीले अन गर्नुपर्छ र कस्तो अवस्थामा चाहिँ हामीले अफ गर्नुपर्छ तपाईँले देख्नुभएको छ होला। यदि तपाईँले होइन क्रोम ब्राउजरबाट नै तपाईँले गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो पनि म जानकारी दिने गरेको छु। सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि जुन यो क्रोम ब्राउजर छ यसलाई एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि सर्च एप्स भनेको छ, यहाँनिर चाहिँ studio studio.youtube.com YOUTUBE youtube.com यति टाइप गरेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो मोबाइलको स्क्रिनमा जुन युट्युब च्यानल लगइन भइसकेको छ अटोमेटिक। मैले चाहिँ यहाँनिर एउटा मात्र युट्युब च्यानल, एउटा मात्र मैले आइडी लगइन गरेको छु र मैले अलरेडी नै यसलाई लगइन गरिसकेको छु, त्यो भएको कारणले चाहिँ मेरो अटोमेटिक लगइन भइसकेको छ। यदि तपाईँले आफ्नो युट्युब च्यानलमा क्रोम ब्राउजरबाट पहिलोचोटि लगइन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ एउटा वाइट स्टुडियोलाई इन्स्टल गरेर लगइन गर्नु। लगइन गरिसकेपछि सेकेन्डमा चाहिँ तपाईँको यस्तो खालको अटोमेटिक ओपन भइहाल्नेछ र यस्तो खालको ओपन भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा यो म तपाईँलाई यहाँनिर सो गर्न खोजेको यो चाहिँ ड्यासबोर्ड भयो, यो चाहिँ कन्टेन्ट रहेको छ, यसमा टच गर्नु होला। कन्टेन्ट भन्ने लेखेको छैन, यो भिडियो चिन्हलाई टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले जुन भिडियो अपलोड गर्दै हुनुहुन्छ र जुन भिडियो तपाईँले पब्लिस गर्नुभएको छैन त्यसलाई चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अन्य भिडियोहरू पनि हुन सक्छन् होइन, यो कन्टेन्टमा टच पर्ने हुन्छ। यो कन्टेन्ट छ जुन तपाईँले टाइटल राख्नुपर्छ त्यसलाई एकचोटि टच गर्नुहोला। राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो टाइटल डिस्क्रिप्सन पुरै आइसकेको छ। थोरै तल स्क्रोल डाउन आउनुपर्ने हुन्छ, सो मोर भनेर लेखेको छ, यसमा टच गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो अल्ट्रेड कन्टेन्ट भनेर लेखेको छ, यस not no. मैले भनिसकेँ यो कस्तो अवस्थामा चाहिँ अन राख्नुपर्छ, कस्तो अवस्थामा चाहिँ अफ राख्नुपर्छ, मैले फुल्ली जानकारी दिइसकेको छु जुन मैले स्टेप गर्दै आएको थिएँ र त्यसै तरिकाले र तपाईँले पनि सजिलैसँग यसरी अन अफ गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले जुन अल्ट्रेड कन्टेन्टको बारेमा त्यसलाई कस्तो अवस्थामा चाहिँ अफ गर्नुपर्छ र कस्तो अवस्थामा चाहिँ हामीले अन गर्नुपर्छ भन्ने बारेमा तपाईँले ए टु जेड जानकारी पाइसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा जुन यसै बारेकोमा केही प्रब्लम छ भने, केही क्वेसन छ भने यसै भिडियोको म्यासेज बक्समा सजिलैसँग सोध्न सक्नुहुन्छ। म त्यो म्यासेजको आधारमा रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.